Have a safe journey बहिनी।
Have a safe journey दिदी।
Thank you.
गोरखपुरदेखि घर जाने तयारी हुँदैछ।
यो सुट हो, राम्रो रहेछ।
मन पर्यो?
अनि।
यही हो तपाईँलाई सुट। अब रक्सीहरू त।
छोरा बुहारीले ल्याइदिएको त मैले त नराम्रो नि त राम्रो मानेर लाउँछु नि, के नराम्रो भन्छु त नि।
Hi family, welcome from India. म चाहिँ इन्डियामा छु। आज फाइनल यस्तो हावा भएको छ। नेपाल जाँदैछौँ। नेपालको भिडियो मैले राख्नेछु। मैले चाहिँ झाडु पोछा गरेर सकाएँ। खाना खाने हुँदैछ। यो इन्ट्रो गराउँ भनेर पनि यहाँको हावा कस्तो छ ब्याकग्राउन्ड। पछाडि मैले welcome to Nepal भनेर भिडियो राख्छु पुगेपछि। अनि बाटोमा पनि मैले भिडियो बनाउँदै जानेछु। सकेसम्म यादहरू क्यामेरामा कैद गर्ने कोसिस गर्नेछु। Keep on watching. यस्तो भएछ फेरि हावाहुरी त बार लागेको छ। ल, मैले चाहिँ प्याकिङ पनि गरिरहेको छ, प्याकिङ पनि छ। आकाश कस्तो प्याकिङ त नभए नै हिँड्ने भनेपछि त के भएको, घरि के सामान छुट्यो जस्तो लाग्छ, घरि के सामान छुट्यो जस्तो लाग्छ। हिजोदेखि प्याकिङ गर्न सकेको छैन। प्याकिङको भिडियो हजुरहरूले हेरिसक्नु भयो होला, हेर्नु बसेन भने हेर्नु होला। अनि आजसम्म अझै प्याकिङ सकिएको छैन, हिँड्दासम्म सकिन्न होला कि। घरि के बिर्स्यो जस्तो लाग्छ, घरि के बिर्स्यो जस्तो लाग्छ, अनि राख्यो। त्यही हो, झोला त प्याक भइसक्यो। मैले हिँड्ने बेलामा हजुरहरूले देखाउने नै छु। अहिले क्यामेरा अन गर्ने नै छु। किप अन वाचिङ है त। अहिलेमा चाहिँ मैले नुहाइधुवाइ गर्छु, अलिअलि के गरेको सामानहरू बुढा पनि आउनुभएको छैन अझै। ल, अहिले क्यामेरा अन गर्छु, किप अन वाचिङ है त साथीहरू। चाहिँ यहाँको भ्यू चाहिँ यस्तै छ साथीहरू। मौसम चाहिँ खतरा छ कि हावा लाग्यो। ल बाई साथीहरू, अहिले लाग्छ।
साथीहरू, बाहिर चाहिँ हावा लाग्यो, इन्ट्रो धेरै बुझेको रहन्छ। अनि मैले भित्र आएर भिडियो हेर्दाखेरि त इन्ट्रो त बुझेकै छैन। अनि मैले थोरै इन्ट्रो यहाँ पनि दिन्छु भनेर। हामी चाहिँ आज नेपाल जाँदैछौँ। हामी इन्डिया थियौँ नि त, अनि एक्जाम दिनको लागि, भेटघाट गर्नको लागि नेपाल जाँदैछौँ। त्यही हो, आज चाहिँ इन्डियादेखि नेपालसम्मको मैले भिडियो राख्नेछु। सकेसम्म क्याप्चर गर्ने कोसिस गर्नेछु। अनि हेरेर साथ सपोर्ट गर्नु होला है त। हिजो चाहिँ प्याकिङको भिडियो छ, हिजोको प्याकिङको भिडियो पनि हेरिदिनु होला। ल, मैले चाहिँ इन्ट्रो बाहिर नै दिएको थिएँ, अहिले चाहिँ थोरै इन्ट्रो भित्र पनि आएर दिएँ। के गर्नु भएको है त।
उहाँ हुनुहुन्छ हाम्रो क्युट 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 भान्जा। हामी चाहिँ आज भान्जाकोमा आएर खाना खाएर घर जाने हो। भान्जासित खेल्दैछौँ हामी अहिले। खाना तयार भयो। यति मिठो, यति धेरै खाना बनाउनु भएको थियो बहिनीले। धन्यवाद खानाको लागि।
साथीहरू, हामी चाहिँ तयार भएर अब गाडी कुरेर बसेको हो। गाडी आउँदैछ अनि बुढा चाहिँ पल्टनतिर जानुपर्छ फेरि। सामानहरू पुगेकै छैन कि, मतलब सामान आएको थिएन, आज बल्ल सामान आयो, सामान लिन जानुपर्छ। म चाहिँ रेडी भएर बसेको, बुढा रेडी भएर जानुभएको हो। आएपछि गाडी पनि आउँछ अनि हामी हिँड्नेछौँ। मेरो फाइनल लुक्स यही हो, यो टी सर्ट लगाएँ अनि यो चाहिँ प्यान्ट। ए।
खै त सेफ जर्नी भनेको भनेको, सेफ जर्नी भनेको खै त।
Have a safe journey बहिनी।
Have a safe journey दिदी।
Thank you.
राम्रोसँग जानु होला।
भुन्टी।
भयो नि।
बाई गर।
बाई हेरेर।
बाई बाई गर्दै यता हेरेर।
यता हेरेर।
हाम्रो चाहिँ जर्नी सुरु भयो साथीहरू। हामी रिजर्भ कारमा आएको थियौँ। कारमा हामी ट्रेन स्टेसनसम्म जानेछौँ अनि बाटोको पनि थोरै भ्यू देखाऊँ भनेर थोरै मात्र देखाएको हो।
हेरेर साथ सपोर्ट गरिदिनु होला लास्टसम्म है त। मैले चाहिँ सकेसम्म क्याप्चर गर्ने कोसिस गर्नेछु। यता हाम्रो सरले चाहिँ मोबाइल हेरेर टाइम पास गर्दै हुनुहुन्छ। फाइनल्ली घरदेखि हिँडेको 2-2.5 घन्टापछि हामी रेलवे स्टेसनमा आइयो। अनि रेलवे स्टेसनमा सामानहरू बोकेर बाबा दुईटा तिनवटा त मैले नै बोकेको छु, सानो सानो झोलाहरू। दाइ भाइहरूले बिचरा झोलाहरू बोक्दै हुनुहुन्छ। दुईटा दिदीहरू चाहिँ उता झोला कुरेर बस्नुभएको, हामी चाहिँ सामान ओसार्नको लागि आएको। म चाहिँ सामान कुरेर बस्ने छु यहाँ, अनि दाइ भाइहरू फेरि आउनुहुनेछ सामान लिनको लागि। त्यही हो साथीहरू, यो चाहिँ ट्रेन स्टेसनको हो। हामीहरूको सामान एक ठाउँमा जम्मा गरिसक्यो। यो चाहिँ हामी जाने ट्रेन हो। हामी चाहिँ अब ट्रेनमा बस्नेछौँ। यो चाहिँ स्टेसनको भ्यू, यो अर्को ट्रेन, यो मैले पुरै देखाएको है।
ट्रेन
अब चाहिँ ट्रेन हिँड्न लाग्यो साथीहरू, हामी ट्रेनभित्र बसिसक्यौँ। उहाँ चाहिँ मेरो बुढा थकाइ लागेर मोबाइल हेरेर बस्नुभएको छ।
कसरी हेरेको मोबाइल।
अब एकछिनपछि ट्रेन पनि हिँड्छ, बोलाउँदा पनि नबोल्ने।
के गर्नु पर्यो र यस्तो?
ट्रेनमा हामी बसिसकेका थियौँ। एकछिनपछि ट्रेन हिँड्यो साथीहरू। अब चाहिँ हाम्रो यहाँदेखि ट्रेनको यात्रा सुरु भयो।
जिससे पूरा नेपाल ही क्षतिग्रस्त हो गया था। लेकिन कुमारी देवी के मंदिर के आसपास की जगह को किसी भी तरह की क्षति नहीं हुई।
एकैचोटि हामी गोरखपुर गरेर चढ्नेछौँ ट्रेनदेखि, त्यसपछि त्यहाँबाट पनि अब केमा जान्छौँ हेरौँ है।
इसके बाद से ही वहां पर नवरात्र के समय कुमारी दंड का पूजन किया जाता है।
हाम्रो चाहिँ ट्रेनको यात्रा यहाँदेखि सुरु भयो है त।
नम्बर 3, नहीं मनाया जाता स्वतंत्रता दिवस। हम सभी अपना स्वतंत्रता दिवस बेहद ही हर्षोल्लास के साथ मनाते हैं, लेकिन नेपाल एक ऐसा देश है जहां पर स्वतंत्रता दिवस नहीं मनाया जाता है। जी हाँ, नेपाल दक्षिण एशिया के सबसे पुराने देशों में से एक है, लेकिन फिर भी यह देश कभी किसी अन्य देश या साम्राज्य का गुलाम नहीं रहा।
भ्यू हेर्दा हेर्दै अर्को ट्रेन पनि हिँडेको छ साथीहरू। कस्तो राम्रो भ्यू। यो ट्रेनको झ्यालबाट बाहिर हेर्नुको मजा नै छुट्टै हुँदो रहेछ। एकदमै रमाइलो भयो। टाइम पास त जति पनि हुने के, ट्रेनको झ्यालमा बस्यो, बाहिर हेऱ्यो। अहिले चाहिँ
गयो, bye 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 train. बुढा चाहिँ मोबाइलमा बिजी।
रफ्तारमा हिँडिरहेछ। यहाँ चाहिँ मान्छेहरू कुरिरहेछन्। यो स्टेसनमा हो कि स्टेसनमा मान्छेहरू कुरेर बस्छन्, ट्रेन रोक्छ, त्यसपछि चाहिँ चढ्छन् मान्छेहरू।
मैले यही भिडियो के गर्न खोजेको।
हजुरहरूलाई देखाएको मैले थोरै। यो चाहिँ स्टेसनमा आएको छ अहिले ट्रेन, अब एकछिनमा रोक्छ, त्यसपछि वहाँ मान्छेहरू चढ्छन्, त्यसपछि एकछिनपछि फेरि हिँड्छ ट्रेन।
स्टेसन आयो र तपाईँले के हेर्दै हुनुहुन्छ?
त्यही हो, ठाउँ ठाउँमा स्टेसन
क्रिकेट?
भलिबल हो,
स्टेसनमा ट्रेन रोक्दो रहेछ, मान्छेहरू झार्ने
फाइनल छ।
के के भर्सेस के के हो त?
चढाउने गर्दो रहेछ। मलाई त्यति नलेज त छैन है, दुई तिनचोटि मात्र ट्रेनमा
गण्डकी र टिपटप हेल्थ Nepal,
गण्डकी र
चढेछु, त्यही पनि अलिअलि
Tiptop health Nepal,
tiptop हेल्थ।
जति नलेज छ मैले त्यति हजुरहरूलाई सुनाएको छु।
Tiptop health नेपालको आज फाइनल छ।
हो।
NBA cup, NBA cup Tiptop health नेपालको आज फाइनल छ र एक सेट गण्डकीले गरेको छ भने एक सेट टिपटप हेल्थ नेपालले गरेको छ। र अहिले नम्बरमा छ गण्डकीको 17 छ भने टिपटप हेल्थ नेपालको 22 पुगेको छ।
ए हो हो र।
हो
अरू आफूलाई नलेज भएको कुरा त फ्याट्टा फटर भन्नुहुन्छ।
ओ
के भयो
रमन कुमारको
त्यहाँ आफूले?
क्या राम्रो स्पाइक।
ए मान्छेहरू बाहिर हेर्नु साथीहरू, आफ्नो आफ्नो गन्तव्यमा कसरी हिँड्नु भएको छ सबैजनाहरू, थरी थरीका मान्छेहरू।
बाहिरको चस्पटक गर्ने सर्भिस रमनको।
कसो कसो गर्दा राम्रो आउने रहेछ, कसो कसो गर्दा नराम्रो आउने रहेछ क्या।
गर्दिनँ। राम्रो यदि कतिपय कुराहरूमा होला, त्यो तेल चाहिँ डुप्लिकेट निस्केको भन्ने कुरा पनि आयो है मार्केटमा।
कसैलाई सुट हुने कसैलाई नहुने।
राम्रो बेचेको हो टिका दाइले त टिका बुढाटोकी र टङ्ग बुढाटोकी।
के भयो त अहिले 5-7 दिनमा के रिजल्ट आयो तपाईँको?
यस्तो हुन्छ, त्यो कपाललाई पहिला चाहिँ केसलाई झर्छ, झरेपछि त्यस्तो झर्छ, पहिला सुरु झर्छ, त्यो पहिला सुरु झर्छ, त्यसपछि राम्रो, त्यसको चाहिँ राम्रो रिजल्ट आउँछ।
रिजल्ट आउँछ।
किनकि मैले पनि आमा कसम प्रोग्राममा मैले पाएको थिएँ त्यो तेल होइन, आफूले स्वयं गएर हस्पिटलबाट किनेको थिएँ त्यो तेल, किनकि मेरो कपाल एकदम राम्रो छ, बलियो पनि छ, त्यो कारणले गर्दा म चाहिँ कहिले पनि विरोध गर्दिनँ। राम्रो यदि कतिपय कुराहरूमा होला, त्यो तेल चाहिँ डुप्लिकेट निस्केको भन्ने कुरा पनि आयो है मार्केटमा।
कसैलाई सुट हुने कसैलाई नहुने।
राम्रो बेचेको हो टिका दाइले त टिका बुढाटोकी र टङ्ग बुढाटोकी राम्रो तेल बेचेको, र त्यो कम्पनीको पनि।
कहिले झ्यालबाट बाहिर हेर्ने, कहिले मोबाइल हेर्ने गरी गरी राति भइसक्यो साथीहरू। मेरो बुढा चाहिँ सुतिसक्नुभयो। हेर्नु बाहिर चाहिँ अर्को ट्रेन हिँडिरहेछ। मलाई अझै निद्रा लागेको छैन। मैले चाहिँ त्यस्तै गरिरहेको छु ऐनीको जस्तै, कहिले मोबाइल हेरिरहेको छु, कहिले बाहिर हेरिरहेको छु। टाइम पास त जसरी पनि हुने रहेछ कि यहाँ त बाहिरै हेरेर पनि टाइम पास हुने, कति राम्रो दृश्य देख्न पाइने रातिमा पनि। अनि एकछिनपछि निद्रा लागेपछि सुत्नेछु। ए सबै सुत्ने तयारी गरिराख्नु भएको छ, कहीँ सुतिसक्नु भएको छ, कहीँ सुत्ने तयारी हुँदैछ। मलाई चाहिँ निद्रा लाउने अत्तो पत्तो छैन साथीहरू अहिलेसम्म। मोबाइल हेर्दा हेर्दै निद्रा लाग्यो मलाई पनि। त्यसपछि म पनि सुतेँ, बुढा पनि सुत्नुभयो। अनि चाहिँ बिहान 5 बजे मेरो निद्रा खुल्यो। यो चाहिँ 5 बजेको भिडियो हो। म अरूभन्दा छिटो उठेको थिएँ, कोही उठेका थिएनन्। अनि म चाहिँ 5 बजे उठेको थिएँ। त्यसपछि बोल्न पनि भएन नि त, सबै सुतेको भएको भएर म चाहिँ बोल्ने मन पनि लागेन। यत्तिकै भिडियो अन गरेर बसेँ, अरूलाई डिस्टर्ब हुन्छ पनि भन्ने सोच्नु पर्यो है। आफू मात्रै त्यसो पतर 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 बोल्ने कुरा पनि भएन। अनि बाहिर हेरेर बसेँ, मोबाइल हेरेँ। मेरो बुढा पनि सुत्नु भएको छ, अरू सबैजना सुत्नु भएको छ अल्तिर पल्तिर। म चाहिँ यही मोबाइल हेर्दै टाइम पास गर्दै बसिरहेको छु। अझै निद्रा त खुल्यो तर पुरै फुल तरिकाले खुलेको छैन कि, पुरै फ्रेस हुने तरिकाले खुलेको छैन। अब चाहिँ म बिहान कोही नउठेको भएर शान्ति छ, त्यति साह्रो हल्ला पनि छैन। नत्र त ट्रेनमा कति हल्ला हुन्छ, चिया भन्छन्, कतिखेर के के भन्छन् के के भन्छन्, लिएर खानेकुरा लिएर आएको है, चिप्सहरू, कोल्ड ड्रिङ्क्सहरू अनि धेरै कुराहरू खानेकुराहरू लिएर आएको आइ आएको आइ गर्छन्। बिहान अहिलेसम्म आएको छैनन्। अब एकछिनमा चाहिँ चिया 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 भन्दै आउँछन्। अनि सब उठेपछि कहीँ उठेका छैनन्, त्यही भएर नि होला साथीहरू। म चाहिँ बाहिर हेरेर बसेको हो। हेर्दा हेर्दै ट्रेन पनि आयो, ट्रेन पनि गयो। यो ट्रेनमा नि कति धेरै मान्छेहरू आएका होलान् भन्ने सोच्यो, बस्यो है। हामी जस्तै कति धेरै मान्छेहरू आफ्नो गन्तव्यमा जाँदै होलान् ट्रेनमा, एक ठाउँदेखि अर्को ठाउँमा, कहीँ घर जाँदै होलान्, कहीँ घरदेखि बाहिर जाँदै होलान्, कहीँ घुम्न जाँदै होलान्, कहीँ फेरि आफ्नो कामको सिलसिलामा बाहिर जाँदै होलान्। त्यस्तै सोच्दै सोच्दै बिहानको मर्निङ भ्यू हेर्दै हेर्दै अब चाहिँ फ्रेस हुनु पर्यो भनेर मैले दुईटा ब्रसमा कोलगेट राखेर बुढालाई उठाएँ। त्यसपछि चाहिँ हामी बुढाबुढीले कोलगेट गर्यो, ब्रस गर्यो, फ्रेस भयौँ। बस्ती ठाउँ बस्ती यसरी दगुर्छन् साथीहरू। रोक भनेर रोक्ने कुरा नि भएन, हिँड भनेर हिँड्ने कुरा पनि भएन। ट्रेन भनेको त अजीब चिज रहेछ साथीहरू। मान्छेहरू बाबा कति दगुर्छन्। हुन त हामी पनि ट्रेन भेटाउनलाई छिटो छिटो हिँड्नै पर्यो, दगुर्नै पर्यो है, ट्रेन छुट्छ कि भन्नु पर्यो।
कुली भन्छन् होइन बुढा, सामान उठाउनेलाई होइन र?
अनि बरु छिटो आएर बसे केही भएन, तर ट्रेन छुट्यो भने त के गर्नु? त्यही भएर मान्छेहरू पुरै भागा भाग दौड भाग दौड हुँदो रहेछ कि यो ट्रेन स्टेसनमा त।
कुली भने मान्छेहरू।
त्यही हेरेर बसिरहेको मैले चाहिँ।
गन्तव्यमा जानको लागि
23-24 घन्टाको ट्रेन यात्रापछि फाइनल्ली हामी आज गोरखपुर आइसकेका छौँ। हिजो चढेको, आज चाहिँ गोरखपुर आयो। यो चाहिँ गोरखपुरको भ्यू हो। गोरखपुरको भ्यू पनि हेर्नु होला, मैले भिडियो गरेको छु, देखाएको छु। यस्तो छ। गोरखपुरदेखि घरसम्म जानको लागि सामानहरू प्याकिङ हुँदैछ। हामी चाहिँ थुप्रैजना थियौँ। एउटा फ्यामिलीहरूको लागि एउटा कार बुक गऱ्यौँ, अनि अरू दाइभाइ हुनुहुन्थ्यो उहाँहरूको लागि दुईवटा कार बुक गरेर तिनवटा कारमा हामी घर जाँदैछौँ।
कुन दिदी? होइन होइन, एउटा यहाँ गइसक्यो।
यहाँ चाहिँ हाम्रो दाइभाइहरू ठ्याक्कै 12-1 बजेको टन्टाला पुरे घाममा हामी यहाँ उत्रेका थियौँ। बाबा, अनि गर्मी पनि यति भयो, हामी त साह्रै आत्तियौँ गर्मीले। प्याकिङ गर्न टाइम लाग्यो, धेरै सामान भएको भएर। त्यसपछि एकछिनको काम खटाइपछि हामी चाहिँ सुरु गऱ्यौँ यात्रा। गोरखपुरदेखि अब यात्रा हुँदैछ बुटोलसम्मको। यो चाहिँ गोरखपुरदेखि सुरुङ भन्छ, सुरुङ रहेछ यहाँ थोरै। अनि मैले भिडियो गरेको छु। यो चाहिँ सुरुङको यात्रा पनि गरियो गोरखपुरदेखि। अब हामी घर जाँदैछौँ गोरखपुरदेखि। सो मच एक्साइटेड साथीहरू, कति धेरै खुसी लागेको छ। यो माथि छापा लगाएको के भएर हो साथीहरू, म त बुझ्न सकेन। घाम हुन्छ भनेर त होइन, मलाई घाम भएको भएर घाम हुन्छ भनेर होला जस्तो लागेको थियो। खै के भएर त थाहा भएन, यत्तिकै लगाएको हो कि केही यसको रिजन छ कि घाम छेक्नलाई पनि हो कि थाहा भएन। हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है त। अनि यहाँबाट बाहिर निस्केपछि चाहिँ ओहो, यो ग्रिनरी देखेपछि त आँखा पनि कस्तो तेज भयो जस्तो हुन्छ कि मलाई, एकदमै मन पर्ने। ग्रिनरी देखेपछि त मलाई मोबाइल राख्नै मन लागेन। अनि भिडियो गर्दै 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 हिँडेँ, जहाँसम्म ग्रिनरी देखेको छ त्यहीसम्म। त्यसपछि चाहिँ मैले मोबाइल बन्द गरेर राखेको थिएँ। ल हजुरहरूले पनि मसित सँगसँगै ग्रिनरी हेर्नु। गोरखपुरदेखि नेपाल आउँदाखेरिको यो बाटोको ग्रिनरी कति राम्रो। हजुर कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु है, मैले भन्न बिर्सेँ कि क्या हो।
यता हाई भनिदिनु सबैले एकचोटि, दिदी चाहिँ हाल्दैन। ल यता दिदी बहिनीलाई।
अब चाहिँ हाम्रो दाइलाई हामीले झुक्काउँदैछौँ है। अब यहाँ आएपछि चाहिँ आफ्नो एरियामा आए जस्तो, आफ्नो ठाउँमा आए जस्तो भयो। हामी चाहिँ फाइनल्ली बुटोल प्रवेश गरियो। अब बुटोल हुँदै हुँदै यो चाहिँ तिनाउको पुल चौपारी यता पनि। यो चाहिँ हामीले लिएर आएको कोसेली, तर हाम्रो मात्र होइन नि फेरि।
घर नानी त केही पनि छैन, मलाई त केही ऐन ल्याइदिएको नि।
खै मम्मीलाई चक्लेट दिनु।
खै त चक्लेट यो हो।
ए यो तपाईँलाई।
यो तितो होला नि। अरे गुल्ली खाने भए दाँत यहाँ बस्छ त। यो हो कि?
यो पनि चक्लेट।
अरू के हो त खै?
ए पछाडि सुट।
ए
हो, यो सुट तपाईँलाई हो।
यो सुट हो? ए, राम्रो रहेछ।
मन पर्यो?
अनि
यही हो तपाईँलाई सुट। अब रक्सीहरू त
छोरा बुहारीले ल्याइदिएको त मैले त नराम्रो त राम्रो मानेर लाउँछु नि, के नराम्रो भन्छु त नि।
अनि
राम्रो हान्छु आउला नि।
यिनीहरू चाहिँ हामीले ल्याएको कोसेली हो। सबै हाम्रो त होइन, तिन चारजनाले पठाउनु भएको पनि हो, अरूको पनि छ अनि हाम्रो पनि छ, सबै एकै ठाउँ मिक्स छ। त्यही हो, हामीले चाहिँ झोलाहरू हेर्दैछौँ के के छ, को कसको के के हो भनेर। पुरै फुल थियो झोला पनि। अनि त्यही हो। ल आजलाई चाहिँ यति नै। मैले इन्ड भिडियो भोलि गराउने छु। आज चाहिँ ब्याट्रीले पनि साथ दिएको छैन, मेमोरीले पनि साथ दिएको छैन, मेमोरी पनि पुरै फुल भइसकेको छ।
Hi family, welcome to Nepal. हामी चाहिँ हिजो साँझ नेपाल आइसक्यौँ। उता हेर्नु न। अनि के गरे, हिजो चाहिँ राति भयो, भिडियो गरेनौँ। आएर थकाइ लाग्यो, नुहाइधुवाइ गऱ्यो, खाना खायो। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेटौँला। बाई गरिदिनु बुढा।
Bye bye.
Bye bye. यताको भ्यू चाहिँ यस्तो छ साथीहरू, खतरा ग्रिनरी। हामी चाहिँ अहिले बाटोमा, मैले अरू अरू भिडियोमा घरदेखिको भ्यू पनि देखाउने छु। अर्को भिडियोमा भेटौँला। Bye bye.
मकै बारी बारी हुँदै हामी जाँदैछौँ।
खै त हेर्नु त एकचोटि।
Hi.
Hi bye. ल यस्तो खतरा छ क्या साथीहरू, भ्यू।